दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ र कुराकानीको निम्ति यति बेला मेरो साथमा नेपाली कम्युनिस्ट पार्टीका नेता, केन्द्रीय सदस्य बीपी खनाल हुनुहुन्छ। स्वागत छ यहाँलाई डाक्टर बीपी खनालजी।
हस्, नमस्कार।
अब भर्खरै मात्र यहाँहरूको पार्टीको एकता भयो, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बिचमा। अब अलिकति अगाडिसम्म ओलीजीले प्रचण्डको र प्रचण्डजीले ओलीको विरोध गर्नुहुन्थ्यो। अब अचानक सत्ता सहकार्यको निम्ति जुन वातावरण बन्यो, यसलाई स्वार्थको वातावरण भन्न मिल्छ कि के हो यो?
धेरैजसो यो राजनीति चाहिँ व्यक्तिगत स्वार्थ र दलीय स्वार्थमा अलि बढी नै खिचतानी भएको छ पहिलेदेखि। यो त्यो नहुन पर्ने जस्तो लाग्छ मलाई। तर यो जुन ढङ्गको भनौँ न कहिलेकाहीँ झट्ट हेर्दाखेरि अस्वस्थ लाग्ने गठबन्धन
हजुर।
र अचानक सानोतिनो कुरामा मिल्ने वा फुट्ने जुन छ, यसले त्यति राम्रो सन्देश दिइराखेको जस्तो लाग्दैन मलाई।
अब अहिले तपाईँहरूको के छ त? अब प्रचण्डजीले लगेर पार्टी ओलीजीसँग अँगालै हाल्नुभयो, एकता भयो। अब तपाईँहरू त केन्द्रीय स्तरको नेता, विज्ञ नेता होइन, अब के छ तपाईँहरूको धारणा अब यसमा?
त्यस्तो आज बजार जुन ढङ्गले तातिराखेको छ, यो भनौँ न पक्ष विपक्ष, सन्तुष्टि असन्तुष्टि के के भनेर प्रतिक्रियाहरू आइराखेका छन्। म त्यति धेरै न उत्साहित छु न भनौँ न निराश छु। एक ढङ्गले भन्यो भने स्वाभाविक रूपमा लिन्छु। तर हामीले अलि अगाडिदेखि भन्दै आएको कुरा चाहिँ यो खालको एकतामै जान पर्ने आवश्यकता अहिले होइन
ओलीजीसँग एकता गर्नुपर्ने थिएन प्रचण्डजीले, होइन?
भनेकै हो। यो चाहिँ भनेकै हो, किनभने सुध्रेको कतै केही देखिनु त पर्छ, त्यो चाहिँ खोजेको हो होइन।
भनेपछि अहिले तपाईँहरूले केन्द्रीय स्तरको नेता, तपाईँहरू जस्ता विज्ञ नेताहरूले भनेको कुरा प्रचण्डजीले मान्नु भएन त्यसो भए।
त्यो धेरै भनौँ न हामी बिचमा बहस भइसकेको छैन, बहसमा आएन, कुराकानी भएको छैन, छैन।
होइन, अगाडि त तपाईँहरूबाट राय मागियो होला नि त, अब पार्टी एकता गर्ने भइसकेपछि तपाईँहरू जस्ता।
व्यक्तिगत रूपमा मसँग त राय मागिएको छैन होइन।
हजुर।
यो एकचोट एक्कासी आएको मात्रै देख्दैछु मैले, त्यसकारण राय मागेर सरसल्लाह गरेर गरिएको छैन। र योभन्दा अगाडि जति घटकहरू हामी नेपाली कम्युनिस्ट पार्टी बनेर आयौँ, ती घटकहरू बिचमा कम्तीमा पनि थोरै छलफल हुन पर्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। त्यो छलफल अहिलेसम्म भएको मलाई जानकारी छैन।
भनेपछि डाक्टर बीपी खनाललाई व्यक्तिगत रूपमा अहिले ओलीजी र प्रचण्डजी बसेर जसरी नेकपा एमाले र नेकपा बीचमा एकताको सम्झौता भयो तिन मुद्दे, यसमा तपाईँ खुसी हुनुहुन्न?
म व्यक्तिगत रूपमा भनिहालेँ मैले, एकदमै उत्साहित हुने त्यस्तो के देखिएको पनि छैन र भयङ्कर निराश भइहालेको अवस्था पनि छैन।
हजुर।
म अलिकति हेरौँ, पर्ख हेर भन्ने जस्तो पनि छ। मैले भनौँ न त्यति धेरै म आत्तिनुपर्ने अवस्था पनि होइन, तर मैले असन्तुष्टि चाहिँ व्यक्त गर्छु यति बेला, किनभने कम्ती नै छलफल हुनुपर्थ्यो। म र मेरो साथीहरू, हाम्रो घटकबाट जति पनि साथीहरू जानुभयो, कसैलाई पनि यो बारेमा न जानकारी भयो न सुइँको कतै दिइयो होइन। अब त्यो भन्नाले सुइँको त हामीले पाएका हौँ, अलि अगाडि चाहिँ यो हुन्छ कि कतै यस्तो भन्ने बुझाइ चाहिँ थियो हाम्रो पनि। तर कम्तीमा नि यो गरे कसो हुन्छ भनेर एक हदसम्म आउन पर्थ्यो पार्टीभित्र आन्तरिक रूपमा। मलाई लाग्दैन यो ढङ्गले होइन। अब नेताजीहरूले जे मनमा लाग्यो त्यसै गर्दै जाँदा वास्तवमा पार्टी बिग्रेको यसरी नै हो।
अब यी तपाईँहरूको पार्टीमा त ठुलो दरार देखिने भयो नि त्यसो भए। अब तपाईँहरू जस्ता एकतामा गएका घटकहरू जुन बाहिरबाट तपाईँहरू जानुभयो, अहिले नेपाली कम्युनिस्ट पार्टीको जिम्मेवार नेताको भूमिका सम्हालिराख्नु भएको छ, तपाईँहरूलाई ड्याम केयर गरेर प्रचण्डजीले आफ्नो मनमौजी ढङ्गबाट एकता गर्दै गर्दा अब पार्टीमा समस्या आउने देखियो त्यसो भए।
झट्टै हेर्दा त्यस्तो देखिन्छ, 2-4 दिनमा यसको नतिजा आउँछ, मैले त्यति भन्छु अहिले।
अब जस्तो कि तपाईँ जस्तै अब अरू पनि त एकतामा आएका घटकहरूसँग छलफल भएका छैन होला। अब यसले के परिणाम निम्त्याउँछ त नेकपामा? अब यसले विवादहरू बढ्ने होला, पार्टी फेरि तपाईँहरूको विभाजनको बाटोमा जाने होला, के छ तपाईँहरूको यसमा चाहिँ धारणा?
यो त्यस्तै पर्यो भने भन्नाले यो अलि अगाडिदेखि त्यस्तो छनक पनि पायो। हामीले व्यक्तिगत रूपमा नेताजीहरूसँग असन्तुष्टि व्यक्त गरेको पनि हो।
हजुर।
एकतापछि जुन ढङ्गले भनौँ न यो समायोजन हुन पर्थ्यो, केन्द्रदेखि लिएर स्थानीय तहसम्म समायोजन हुन पर्थ्यो, सबै पार्टीहरू सबै घटकहरू एकजुट बन्न पर्थ्यो, त्यो काम हुन अहिले पनि बाँकी छ। यो अवस्थामा होइन, यता माथि माथि फेरि अर्को एकताको कुरो गर्नु चाहिँ त्यसले भनौँ न घटकहरू सानो घटक ठुलो घटक जे होस् सबै साथीहरू सन्तुष्ट हुनुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन।
हजुर।
यो भनौँ न बहस हुन्छ, एक ढङ्गको बहस हुन्छ। यसपछि एकता के आधारमा जान्छ, कसरी जान्छ, त्यसका पनि केही कुराहरू हेर्न पर्छ।
अब त यो कार्यगत एकता सँगैसँगै पार्टी एकता पनि गर्ने भन्ने तयारी छ अरे उहाँहरूको।
तर मैले त्यो छनक देखिन्छ, त्यो देख्दै गर्दाखेरि भनौँ न गुम्सिराखेको असन्तुष्टि अब सतहमा आउँछ भन्ने देखियो।
अब जस्तो कि अब यो एकतालाई धेरैले धेरै ढङ्गबाट हेरेका छन्। अब काङ्ग्रेस र एमालेको गठबन्धन राम्रैसँग गइराखेको थियो प्रदेशमा, अचानक यो फुट्नुलाई पनि प्रचण्डकै षड्यन्त्र हो भन्ने पनि अहिले तर्क निर्माण भएको छ। किनभने फुट्न बित्तिकै हतार हतार उहाँले नै दौडधुप गर्नुभयो, घरि काङ्ग्रेसतिर घरि एमालेतिर। अब यो फुट्नमा पनि तपाईँहरूकै पार्टीको हात हो कि के हो, यो तपाईँलाई के लाग्छ यसमा?
हामीले अलि अगाडिदेखि कमरेड प्रचण्डलाई चाहिँ व्यक्तिगत रूपमा पनि भन्या हो, यति धेरै हतारो गरेर हैन, मात्र सत्ताको छेउमा, सत्तामा को केन्द्रमा वा त्यसको वरिपरि झुम्मिनकै लागि जुन हतारो देखिन्छ त्यो चाहिँ अलि अगाडिदेखि देखिएको, अहिलेदेखि मात्रै होइन, 65 भन्दा यताको त्यो एक ढङ्गको निरन्तरता जस्तो भयो।
हजुर, भनेपछि पद लुल्लुप चाहिँ प्रचण्ड रहेछन् भन्ने उनी आफूले प्रमाणित गरे त्यसो भए।
अब त्यो भन्नुभन्दा पनि शक्तिमा पुगे कुनै ढङ्गले केही गर्न सकिन्थ्यो, शक्तिभन्दा बाहिर रहँदाखेरि अलि भएन भन्ने जस्तो देखिन्छ हैन। त्यो प्रकारले जाँदाखेरि वास्तवमा पार्टी धराशायी बन्दै गएको कारण पनि त्यही हो, जनताबाट उपेक्षित हुँदै जानुको कारण पनि त्यही हो। अब देशमा सबैले मानिहाल्छन् नि मैले भनेपछि भन्ने ढङ्गको जुन छ नि नेताजीहरूसँग, प्रचण्डसँग मात्रै होइन अरू कति नेताहरूसँग पनि होइन, मलाई लाग्यो त्यसकारण यो जनताको चाहना हो भनिदिने, यो चाहिँ अब करेक्सन गर्न पर्थ्यो, ढिलो हुने भयो। मलाई चाहिँ त्यो अलिकति डर पनि लागिराखेको छ, यस्तो गर्दाखेरि यसले भनौँ न भविष्य राम्रो आउँदैन। र मलाई हिजो अस्ति भर्खरै पनि मैले एउटा स्टाटसमा के भन्दै थिएँ भने जेनजी विद्रोह हुनुभन्दा अगाडिको राजनीतिक संस्कार जुन थियो, जुन ढङ्गको गठबन्धन हुन्थ्यो, जुन ढङ्गको सहमतिहरू बन्थे हठात होइन र कोर्स बदलिन्थ्यो, त्यो संस्कार अब त्यागिनुपर्छ। किनभने वास्तवमा जनताले घृणा गरेको संस्कार त्यो हो, त्यति बेलाको जुन संस्कार थियो। र अहिले पनि अब यो के अरे प्रदेशको सरकार ढाल्ने गिराउने, गठन पुनर्गठन के के भन्दै होइन, जुन कोअलिसनलाई भत्काउने र बनाउने खेलमा लाग्यो, त्यो भनेको जेनजी विद्रोहभन्दा अगाडि स्थापित मान्यता थियो, अहिले आएर करेक्सन गर्न पर्थ्यो। अब त यस्तो भइदियो कि अहिलेको सरकारले, सरकारका भनौँ न अर्थमन्त्रीले भर्खरै होइन उहाँहरूको पार्टी महाधिवेशनमा व्यक्त गरेको कुरो, त्यो पछि आएका कतिवटा कुराहरू हेर्दै गर्दाखेरि भनौँ न अहिलेको सरकार प्रदेश सरकार अर्थात् प्रदेश तहकै विरुद्धमा छ कि भन्ने जुन देखिँदै थियो त्यसलाई मलजल गर्छ।
हो।
जनताहरूलाई पनि
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रदेशसभा खारेज गर्ने नीति लिएको थियो, अब त्यसलाई अहिले प्रचण्ड र ओलीको एकताले मजल गर्यो होइन, यो घरिघरि फुटाउने जोड्ने।
त्यसलाई बल पुग्छ नि त। यो कुराले भयङ्कर बल पुग्छ भन्ने मलाई लाग्छ। किनभने यो प्रदेश सरकारको औचित्य पुष्टि नै गरेनन् के। वास्तवमा माओवादी पनि चुकेको छ यसमा, अब नेकपा एमाले चुक्यो, नेकपा एस चुक्यो, अब ठुला भनेका पार्टीहरू होइन कम्युनिस्ट लिडिङमा यो लिडरसिप चुक्यो। प्रदेश सरकारको औचित्य पुष्टि भएकै छैन। अहिलेसम्म पनि सरकार पेन्डुलम बनाइराखेको छ नि त। संविधानमा एक थोक हक दिएको छ, व्यवहारिक रूपमा त्यो अधिकार पाएको छैन। यो सरकार त, प्रदेशको सरकार त पेन्डुलम बनाइयो के। त्यो कुरालाई पुष्टि गर्ने राम्रो मौका थियो अहिले। यो कोलिसनलाई अलि निरन्तरता दिने, लुछाचुँडी नगर्ने, अलि राम्रो ढङ्गले भनौँ न अरूले नै सत्ता चलाइरहँदा के बिग्रिन्छ भनेको नि, आफै जानुपर्छ भन्ने जुन मान्यता छ नि, हो यो सत्ताको लुछाचुँडीले गर्दा जनताबाट नागिएको हो। गएको चुनावमा यति ठुलो सबक सिक्दाखेरि पनि अर्थात् सबक पाउँदा पनि सुध्रिएन भन्ने लाग्यो क्या मलाई।
सुध्रिएनन् होइन ओलि प्रचण्ड।
मलाई चाहिँ एकदमै त्यो दुःख लाग्छ यस्तो कुरा हेर्दाखेरि र मैले गम्भीर असन्तुष्टि व्यक्त गर्छु यहाँ।
हजुर। अब जस्तो कि अलि अगाडि सम्भवतः 2 या 3 दिन अगाडि मात्र काठमाडौँमा भएको पुष्पलालको जन्म जयन्तीको अवसरमा, स्मृतिको अवसरमा प्रचण्डजीले भन्नुभएको थियो अहिलेको सरकार अलि मनमौजी भयो, अब कम्युनिस्ट एक भएर घेराबन्दी गर्नुपर्छ भन्ने उहाँले अभिव्यक्ति दिनुभएको थियो। अब यो एकतालाई के भन्ने हो? त्यो घेराबन्दीको सुरुवात भएको वर्तमान सरकारमाथि, बालेन्द्र शाहको सरकारमाथि उहाँहरूको नीति त्यो पनि हो कि अब प्रदेश सरकारको यसो जो गरौँ भन्ने मात्रै हो कि हो यो?
अहिले यसबाट मैले हेर्दै गर्दाखेरि त्यति ठुलो घेराबन्दी हुन सक्दैन। यदि अभिमत जनमतलाई हिजोको चुनावलाई हैन अर्को ढङ्गले पुष्टि गरिएन भने हैन, यो जनताकै मत हो भनेर स्वीकार गरिदिने हो भने घेराबन्दी कसरी हुन्छ?
तर उहाँले त भन्नुभयो नि फेरि सार्वजनिक कार्यक्रममा अहिलेको सरकारलाई अब सबै मिलेर बृहत वाम एकता गरेर सरकारको घेराबन्दीमा लाग्नुपर्छ, त्यो नीति लिउँ भनेर उहाँले भन्नुभयो नि।
हैन त भनेर पुग्दैन, कसरी हुन्छ त नि? होइन, जनता त्यो के अरे भोट दिने बाहेक अर्को पनि जनता छ भन्न खोजे हो भने बेग्लै हो। भोट दिने जनताले त एकचोटिलाई दिइसके अर्कोतिर, अभिमत हो त्यो भनेको होइन।
दिइसक्यो।
त्यो अभिमत अर्कोतिर गइसकेको छ भने त्यही अभिमत आफै फर्किन पर्छ के, त्यसले केही सिक्न पर्छ, यो गलत रहेछ भनेर जब भन्दैन तबसम्म त मैले त्यही अभिमतलाई नै आधार बनाएर कम्ती पनि बोल्न सक्नु पर्यो नि त। त्यसो हो भने अहिले नेपाली कम्युनिस्ट पार्टी वा नेपाली कम्युनिस्ट आन्दोलन नै भनौँ समग्रमा एक ढङ्गले जनताबाट भनौँ न करिब करिब अस्वीकृत भयो हो कि भनेर अब चुनावलाई हेर्दाखेरि त्यो देखियो क्या त।
हजुर, अस्वीकृत भयो भनौँ।
मान्छेहरूले अब गरिराखेको टिका टिप्पणी त्यही नै हो। अब हामीले पनि चुनावलाई स्वीकार गऱ्यौँ, अब ठिकै छ यो, अब हामीले मान्यौँ भनौँ न, धाँधली भयो भनेनौँ, के भनेनौँ, अब एक ढङ्गले चुनावलाई स्वीकार गऱ्यौँ। हठात त्यो अचम्म पर्यो, छक्क भइयो, तर पनि जे भयो भयो ठिकै छ भन्ने ढङ्गले आइसकेपछि यति बेला किन हतारो गर्ने, गर्न दिउँ न। यो सत्ता अहिलेको नयाँ जुन बालेन सरकार छ, यो सरकार नाङ्गिन्छ भने आफ्नै आफ्नै कारणले नाङ्गिन्छ, हामीले नङ्ग्याउनु पर्छ र भने आफ्नै कारणले नाङ्गिन्छ।
नाङ्गिन्छ।
धेरै कुराहरूमा देखि पनि सकेको छ होइन। उनीहरू चाहिँ साँच्चीकै भन्यो भने नेपालको आम जनता जो चाहिँ एक ढङ्गले भन्यो भने गरिबी र मध्यमवर्गीय होइन, त्यो वर्गको जुन जनता छ त्यो जनतासँग नजिकमा उभिएको त देखिएको छैन अहिलेसम्म।
छैन।
जतिसुकै भनेको भए पनि व्यवहारले त्यो देखाइयो, बजेट भाषण, बजेट प्रस्तुति, त्यसपछिको होइन करका इत्यादि कुराहरूले अहिले विभिन्न घटनाहरू घटिराखेका छन्। सुकुम्बासी के अरे त्यो उठाउने, सुकुम्बासी लखेट्ने जुन प्रयत्न भयो, यो त भनौँ न जनताको पक्षमा सरकार छैन है होइन। गरिब दुखी भोका नाङ्गाहरूको त्यो अनुभूतिलाई सरकारले बुझ्नै सकेन, चिन्नै सकेन, थाहै पाउन सकेन, त्यो रियलाइजेसन छैन सरकारसँग भनेर पुष्टि हुँदै आइरहेछ नि। भोलि अझ पुष्टि हुन्थ्यो होला, हो त्यति बेला हो।
अब यो शब्द अलि नमिठो होला, तर बालेन्द्रजीलाई जो वर्तमान प्रधानमन्त्री हुन्, तपाईँको भनाइको आधारलाई मान्ने हो भने करिब जनताले मत दिएर 2/3 सिट दिएको प्रधानमन्त्रीलाई नङ्ग्याउने नाममा अहिले प्रचण्डजी र ओलीजीको जसरी अवैध सहवास जुन देखिँदैछ, अब यसले देशलाई सकारात्मक दिशातिर लैजाला कि नलैजाला त?
अब यो के बास हो थाहा छैन, तर यो गठबन्धन ठिक हुँदैन। किनभने हिजो नाङ्गिएको सबैभन्दा बढी नाङ्गिएको एउटा पात्र भनेको ओलि हो। ओलीले कम्तीमा पनि गल्ती कतै न कतै रियलाइजेसन गर्न पर्थ्यो मेरो बुझाइ होइन। संसारले भनिराखेको छ, यो देशले भनिराखेको छ, सिङ्गो देश, दुई चारजना उनका वरपर हिँड्ने छन् मान्छेहरू, तिनीहरूले ठिक भनिदिया होलान्, तर उनी बाहेक अरू कसैले पनि खुलेर हिजो जे भयो ठिक थियो भन्ने कसैले पनि बोलेको छैन। उनले कम्ती अनि यहाँनिर आएर होइन एकचोटि जनता सामु मैले गरेका कुराहरूमा पनि केही कतै गल्ती थियो कि, कतै खराबी थियो कि होइन, म भन्दिन त सक्न पर्थ्यो नि त।
कमी कमजोरी थियो कि? हो, पक्कै पनि।
त्यतिसम्म नभएको मान्छेसँग फेरि गएर फेरि लात हानेर पठाउँछन् तिनले
ओलीजीलाई प्रचण्डलाई फेरि कुन दिन लात हान्छ त्यसो भए होइन?
होइन। उनी बाँचुन्जेल नि, ओलि बाँचुन्जेल उनी सुध्रिनेवाला देखिन्न, मैले त त्यस्तो देख्दिनँ। त्यसकारण ओलीसँग यो गठबन्धन कति लामो जाला भन्ने हो के। अनि त्यसपछि चाहिँ कहाँ जाने फेरि?
अब त स्वर्ग नर्कैसँगै जाने नि, उहाँहरूको त सम्झौता त्यस्तो हुन्छ फेरि।
त्यसकारण यो हतारोमा गरिएको र सरसल्लाह बिना गरिएको देखिन्छ। सरसल्लाहमा कम्ती पनि भोलि गएर त्यस्तो केही भयो भने ल पार्टी एकजुट छ है होइन, त्यो एउटा हुन्छ नि त आँट, त्यो पनि नदेखिँदाखेरि चाहिँ दुःखद हुनसक्छ कि अन्त्य।
अब यति बेला सरकार पक्षमाथि पनि घेराबन्दी बढिराखेको छ। अब प्रचण्डजी घेराबन्दी गरौँ भन्ने, त्यो सँगसँगै अब यहाँहरू सम्बद्धै पार्टीका विद्यार्थी सङ्गठनहरूले ठाउँ ठाउँमा अब कार्यकर्ताहरूले सरकार पक्षका नेताहरूलाई घेराबन्दी गरे भन्ने पनि छ। ठाउँ ठाउँबाट राजसभाका सांसदहरू लखेटिँदैछन्। केही दिन अगाडि स्याङ्जाबाट धनञ्जय रेग्मीलाई गाउँ प्रवेश गर्न रोकियो। आज भर्खरै मात्र मोरङमा एकजना सांसदलाई लखेटिएको छ।
विभिन्न किसिमका आरोप लगाउँदै अर्का हिजो अस्तिको दिन साँझ मात्रै यहीँ रौतहटमा मसी छ्यापियो, काठमाडौँबाट शिक्षा मन्त्रीलाई लखेटियो। अब यो किन घेराबन्दी भइराखेको छ? यसमा अब नेपाली कम्युनिस्ट पार्टीकै हात हो कि अब यो संयोग हो के हो यो तपाईँहरूको यो घेराबन्दी?
होइन, संयोग भन्ने होइन। मैले चाहिँ के बुझ्छु भने अलि भनौँ न, लोकतन्त्रको कुरा गर्दै
हजुर।
गर्दाखेरि यो प्रकारको जबरजस्त प्रयत्न गरिनुहुन्न भन्ने हो मेरो बुझाइ।
हजुर।
भनौँ न, लखेटेर त्यो खालको भौतिक आक्रमणमा गएर हुँदैन। किनभने
यो जुन लखेटाइ छ नि अहिले, अब धनञ्जय रेग्मी होस् अथवा हिजो भर्खरै लखेटेको गणेश पौडेलजी होस्, आज लखेटिएका अर्का सांसद हुन्, लखेटिएका व्यक्तिहरू लखेट्नेहरू पुरानै दलका व्यक्तिहरू हुन् कि भन्ने आशंका थुप्रैले गरेका छन्। अब जेसुकै होस्, यसलाई कुन हिसाबले हेर्ने?
होइन, यो
तपाईँले गरेको घेराबन्दीको रूपमा हेर्ने कि उहाँले काम गर्न सक्नु भएन, निराशा पैदा भएछ भन्ने हिसाबले हेर्ने?
निराशा चाहिँ हो। त्यो घेराबन्दी भनेर यो कुनै ढङ्गले पार्टीले निर्णय गरेर लखेट्ने भन्ने जस्तो देखिन्न। किनभने मलाई के लाग्छ भने अहिलेसम्म मेरो अनुभव नि, म पनि दलीय अभ्यासमा आइराख्दाखेरि र म आफैले पनि भित्र मनदेखि त्यो स्थापित गर्न चाहेको एउटा दलीय संस्कार चाहिँ के हुन सक्थ्यो भन्दा, कम्ती एउटा दल हो, सरसल्लाह गरियोस्, सरसल्लाहबाटै होस् होइन, यो यो गर्ने भनेर कम्ती, अनि त्यो सर्कुलेसन होस्, सबैको सहमति होस्, दलको कार्यक्रम बनोस् के त्यो लखेट्ने घेराबन्दी हाल्ने जे जे भए पनि दलको बनोस् न, केही मान्छेहरू बुटुलको ठिक छ।
हजुर। अहिले चाहिँ तपाईँहरूकै पार्टीको मान्छे लखेट्यो भन्ने लाग्छ हजुरलाई?
अब त्यो हाम्रै मान्छेहरू छन्, अब के अरे आइडी लिएका मान्छेहरू छन्, त्यसलाई अन्यथा मान्दिनँ, तिनीहरू हाम्रै मान्छे हुन्। तर त्यो हठात निर्णय गरिहाल्नुभन्दा, त्यसरी भौतिक रूपमा जानभन्दा अगाडि त्यसलाई जस्टिफाई गर्नुपर्छ के किन भनेर। मैले भने नि, यो सरकारका सांसदहरू र अहिलेको सत्ता सरकारका मन्त्रीहरू धेरैजना आफै लखेटिनेवाला छन् के। उनीहरूले हो हिजोदेखि अहिलेसम्मको यो छोटो समयमा नै उनीहरूले जति निर्णयहरू गर्दैछन्, जुन ढङ्गले आइराखेका छन् नि, धेरै मान्छेहरू होइन, एकाध मन्त्रीहरूको बाहेक अरू कति मान्छेहरूको उनीहरूको अभिव्यक्ति, उनीहरूको काम गराइ इत्यादिमा त्यो राजनीतिक अपरिपक्वता यी सबै कुराहरू देखिँदै आएको छ।
लखेटिएकै हुन् हिजो ज्यान बचाउनको लागि।
त्यो भोलि नाङ्गिँदै जाने हो, लखेटिन्छन्। तर त्यो लखेट्ने प्रोग्राम बनाइरहँदाखेरि लखेट्नेहरू नै फेरि भोलि होइन, त्यो त हुन सक्ला, अब एउटालाई लखेटेपछि अर्को पनि भोलि बलियो होला र लखेट्ला, त्यो आफ्नो ठाउँमा छ होइन।
आफै लखेट्न पर्ने हो कि?
तर त्यसरी त बन्दैन नि त देश त होइन।
हजुर,
बन्नका लागि त असल हो भने असललाई सही नै भनेर होइन स्याबासी भन्न पनि सक्नुपर्छ के त।
सक्नुपर्छ।
त्यो त चाहिन्थ्यो, राजनीतिक संस्कार त्यसरी विकास गर्न पर्थ्यो। तर हामीमा यो गलत संस्कार जुन ढङ्गले आयो, जेनजीको आन्दोलन यति ठुलो विद्रोहले पनि सिकेन भन्ने लाग्छ क्या मलाई।
अब जस्तो कि राजसभाका नेताहरूलाई जुन किसिमको आक्रमण भइराखेको छ, अब यो चाहिँ के त उहाँहरूप्रतिको असन्तुष्टि पनि हो कि यो हाम्रो पार्टी सत्ताभन्दा बाहिर छ, हाम्रो काम चाहिँ विरोध गर्ने मात्रै हो भन्ने पनि हो, के हो यो?
भड्काउ केही हदसम्म भड्काउ पनि हो र असन्तुष्टि पनि हो, दुइटै कुरा छ। असन्तुष्टि पनि छ, किन भन्दा मैले अघि नै भने नि, रमाइलो लाग्ने कुरा के हो भन्दा हिजो के अरे हामीले नेपो किड्स भन्यौँ, नेपो बेबी भन्यौँ।
नेपो बेबी,
वास्तवमा अहिले पछिल्लो समयमा हेर्दाखेरि अहिले जो जो सत्तामा पुगे तिनीहरू नै पो रहेछन् त ती मान्छे त भन्ने जस्तो देखियो होइन, उनीहरू नै रहेछन् देखिएको छ क्या त।
नेपो बेबी तिनीहरू पो रहेछन् भन्ने भाष्य निर्माण भयो।
किन भन्दा उनीहरूले गरिबी के हो, भोक के हो होइन, आङ्गो नाङ जिउमा बस्नु, के अरे नाङ्गो आङमा बस्नु, रातका बिताउनु, छानो बिना बिताउनु के हो त्यो बुझेका छन् यी मान्छेहरूले भने जस्तो लाग्दैन। किन भन्दा हिजो मैले एकदमै व्यक्तिगत रूपमा भने नि एकदमै गम्भीर अट्टहासपूर्ण मेरो आफ्नो अडान रह्यो के, जब सरकारले हठात सुकुम्बासीलाई हटाउने भन्यो, एउटै जस्टिफिकेसन के थियो भने खोला किनारमा बसेकाहरूलाई होइन भोलि बाढीले लग्छ, त्योभन्दा अगाडि हामीले हटाउनु पर्यो, सुरक्षित राख्नु पर्यो भन्थे झट्ट सुन्दा। तर पछि त देखियो होइन तिनीहरूमा भित्रै बाढी पस्यो, के के भयो त्यो होइन, प्रकृतिलाई नै त झुट बोल्न सक्दो रहेन रहेछन् नि त भन्ने जस्तो पनि लाग्यो मलाई।
हजुर,
अब यो चाहिँ हिजो मेयर हुँदा नसकेको काम आज गरेँ, आज शक्तिमा छु गरेर देखाउँछु तिर गयो के। त्यसका लागि न उनको पार्टीमा छलफल भयो, न मन्त्री परिषदमा छलफल भयो, केही पनि भएन, न संसदलाई त्यसका कुनै जानकारी गराइयो होइन, यस्तो केही हुन्छ भनेर।
बालेन्द्र शाह।
भनौँ न 3 दिनको म्याद दिएर होइन काठमाडौँबाट तुरुन्तै कोठा सर भन्दाखेरि हामी 7 दिनको म्याद दिउँ न मन्त्रीहरूलाई सर्छन् होइन, आफू बसेको ठाउँबाट सर्न गाह्रो हुँदैन र भने त्यस्तो त्यो हठात यो अमानवीय निर्णय जुन ढङ्गले गर्यो नि, वास्तवमा पतन त्यहाँबाट सुरु भएको छ के। करेक्सन अझै पनि गर्नुपर्छ, त्यसलाई सरी भन्न सक्दैन। फेरि
सरकार पनि सुध्रिनु पर्ने बाटोमा छ त्यसो भए।
पर्छ, किन पर्दैन? त्यो गलत काम भनेको गलतै हुन्छ, जतिसुकै होइन दुधले नुहाए पनि त्यो गलत हो।
अहिले सरकारको आलोचना पनि त बढ्दैछ होइन। अहिले हिजो भर्खरबाट 3वटा मानवाधिकारवादी सङ्घ संस्था, तपाईँ पनि आफै मानवाधिकारवादी सङ्घ संस्थामा पनि आबद्ध हुनुभएको हुनाले मैले तपाईँसँग पनि यो सोध्न मजा लाग्यो। अब 3वटा मानवाधिकारवादी सङ्घ संस्थाहरूले विज्ञप्ति सार्वजनिक गर्दै के भन्यो भने सर्वोच्च अदालतका 3वटा वरिष्ठ अधिवक्ता जो अहिलेका प्रधान न्यायाधीश छन् उनीहरूभन्दा सिनियर अधिवक्ताहरूलाई सरकारको तर्फबाट राजीनामा दिने भइदियो, नत्र भने महाअभियोग लाएर निकाल्छौँ तिमीहरूलाई भन्ने चेतावनी दिएको छ भन्ने उहाँहरूले न्यायाधीशहरूलाई अहिले विज्ञप्ति सार्वजनिक भयो।
न्यायाधीशहरूलाई हजुर।
यो घटनालाई कसरी हेर्नु भएको छ हजुरले?
होइन, यो एक दुईवटा कुराहरू मैले एक दुईवटा कुराहरू सुने, मिडियामा आइराखेको छ, त्यो सत्य हो भने यो त पतनको पराकाष्ठामा पुग्छ, आफै जान्छ नि त।
सरकारको कदम यो कस्तो खालको हो? सरकार
किनभने अहिले हेर्नु न, भर्खरको कुरा हेरौँ, एउटा त्यो पनि आधिकारिक हो कि होइन थाहा छैन, होइन, करको कुरा नि, अर्थमन्त्रीले कर लागू गरे, प्रधानमन्त्रीले त्यसलाई अब मिना गरिदिए वा त्यसलाई रद्द गरे।
प्रधानमन्त्रीले हटाए।
एकैछिन सोच्नुहोस् त त्यो के हो भनेर, होइन।
हजुरले बताउनुहोस् न के हो त त्यो?
हिजो आफू प्रधानमन्त्री हुँदै गर्दा आफ्नो अर्थमन्त्रीले ल्याएका जति पनि बजेटका ती हरेक बुँदाहरू छन्, ती कुराहरूमा प्रधानमन्त्री जानकार थिएन भन्ने त्यो त मिलेन नि त।
त्यही देखियो, त्यही देखियो नि अहिले त।
सरसल्लाह त हुनुपर्थ्यो होला नि त, त्यो त मन्त्री परिषद हो नि त, आफ्नो मन्त्रीले के ल्याउँदैछ भन्ने कुराको जानकारी थिएन। अनि अहिले आएर ए जनताले सबैले विरोध गरे त्यसकारण मैले हटाएँ, हटाउनु लगाउनु नि त, सरसल्लाह गरेर कुनै ढङ्गले त्यसको पनि त एउटा प्रक्रिया हुन्थ्यो होला नि। सार्वभौम सांसद होइन, संसद जसले चाहिँ पारित गरेको छ भर्खरै, अनि त्यो संसदभन्दा ठुलो भएन प्रधानमन्त्री, त्यसो गर्न पाइन्छ? चेक एन्ड ब्यालेन्स खोइ? अहिले त संसदले साँच्चै भन्यो भने महाअभियोग लगाउनु पर्ने अवस्था आयो।
कसलाई?
प्रक्रियामा जाने हो भने होइन, हो कि होइन भन्नुहोस् न। जबकि संसदले भर्खरै पारित गरेको बजेटलाई, सरकारको नीति तथा कार्यक्रमलाई अत्याधिक मतले पारित गरेको छ, त्यो कुरोलाई प्रधानमन्त्रीले एउटा वक्तव्यको भरमा हटाइदिन मिल्छ? त्यसको जस्टिफिकेसन चाहिँदैन, के कारणले गर्न पर्यो यस्तो? त्यो हटाउने नै हो भने त्यही संसदमा आउनुपर्छ, संसदलाई त्यसलाई रिभ्यू गर्न दिनुपर्छ।
त क्याबिनेटलाई त्यो अधिकार त हुन्छ होला त। क्याबिनेटले चाह्यो भने त अब संसदका नेता त बालेन्द्र शाह नै हुन्, प्रधानमन्त्री नै हुन्। अब संसदकै नेताले सर्वोच्च नेताले हटाउँछु भनिसकेपछि त्यो क्याबिनेटले हटाउँछु भनेपछि त हुनै होला फेरि।
होइन, यसो भयो हो, त्यही हो। अब समस्या अधिनायकवादको पराकाष्ठा हुन्छ कि त्यसो भन्यो भने चाहिँ अधिनायकवाद लादियो नि त, प्रधानमन्त्री संसदप्रति जवाबदेही छैनन्, अनि अदालततिर पनि उनी फेरि अब के भने पौठे जोरी खेल्न गइरहेछन् होइन, कुमले के अरे कुइनोले हिर्काउने काम हुँदैछ अहिले,
अब न्याय स्थापित गर्न खोज्नु भएको त्यो चाहिँ तपाईँहरूले काङ्ग्रेस एमाले माओवादीले लगेर गरेका नियुक्तिका व्यक्तिहरूलाई अब गलतिया निकाल्ने।
कसरी हुन्छ नि? अब हिजो ए बाबा, हिजो त्यही भनेका थियौँ हामीले, हिजो त्यही भनेका थियौँ, अदालत चाहिँ पार्टीका भनौँ न पार्टीको कार्यकर्ता बनेका कुनै पनि न्यायाधीशहरू छन् भने तिनीहरू हुनु हुँदैन भनेर हामीले पनि भनेका हो। गल्ती गरेका थियो, पार्टीहरूले गल्ती गरेको, त्यति बेलाका प्रमुख तीन दलहरूले गरेकै हो। त्यसलाई पनि अहिलेका भनौँ न जेसुकै भनेको भए पनि करेक्सन हो, करेक्सन गर्नुपर्छ के, हिजो गरेको गल्तीलाई पनि हो भनेर भन्न सक्नुपर्छ। पार्टीको जुन पहुँच पुर्याइयो नि अदालतभित्र, त्यो गलत थियो। अनि अहिले त्यही कुरालाई करेक्सन गर्छु भन्दैमा त्यसको प्रक्रिया त हुन्छ नि त, त्यसलाई स्वतन्त्र छोडिदिउँ न, न्यायपालिकाको आफ्नै फङ्सनमा छोडिदिनु न। कार्यपालिकाले हस्तक्षेप गर्ने हो, व्यवस्थापिकाले हस्तक्षेप गर्ने हो, गलत गर्यो भने पो हस्तक्षेप हुन्छ त। गलत भएको छ अहिले केही पनि भएको छैन। त्यो आफ्नो नियमित प्रक्रियामा जान्थ्यो। न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूको नियुक्ति समेतमा एउटा प्रक्रियासँग जानुपर्छ नि त। त्यो प्रक्रियालाई मिच्ने जुन प्रयत्न हुन्छ त्यो नै गलत हो। अब यस बिचमा अरू के के कुराहरू आइराखेको छन्, कसलाई बोलाएर 5 घन्टा राख्यो अरे, 8 घन्टा राख्यो अरे, घेरकार गर्यो अरे, यो गर भने होइन भने त छोडेर जा भनियो अरे, यस्ता तरिकाले त हुँदैन। अधिनायकवादको पराकाष्ठा हो त्यो। त्यसकारण बन्न खोजिराखेको देखिन्छ।
बालेन्द्र शाह त्यसो भए तानाशाह भने
यदि त्यसो हो भने भोलि उनले पनि टाउको लोखन पाउँदैनन् नि त। जनता भनेको त जनता हो।
त्यो जनताले मन पराइरहेछन्, हेर्नुहोस् त, अहिले जनताले त वाह वाह गरिरहेछ, अहिलेको सरकार जतिको गतिको सरकार कोही छैन भन्छ।
ए प्रभु बुझ्नुहोस् के बुझ्नुहोस्, 2065मा जनताले नै मन पराएको माओवादीलाई अहिले के भयो हाल? हामी आफै हौँ, देशभरि घुम्दाखेरि जति अपेक्षा गरेको थियो देशको भनौँ न सरी एकदमै थोरै मत हामीले पायौँ। हिजो नेकपा एमाले माओवादी मिले हो नि त, ठुलै मत हो नि त, त्यो पनि जनताले नै दिएको हो। यो पछि त्यो, त्यो पछि यो, यो पछि त्यो गर्दा गर्दा अहिले रासपाको हातमा पुगेको हो। अनि रासपाले राम्रो गरे पो ठिक हुन्छ त नि, गलत गरेपछि त फेरि जनताले अभिमत दिन्छ कतै, सोच्न पर्यो नि।
पनि फेरि देश दुर्घटनातिर लैजाँदैछ होइन राष्ट्रपाले।
हिजो पनि त्यही भएको हो, हिजो पनि जनताले मध्ये अब हामी सर्वेसर्वा भयौँ भन्ने उन्माद चढ्यो, त्यसकारण पतन भयो, जनताबाट तिरस्कृत हुनु पर्यो, हामीले बुझ्नै पर्छ। अनि अहिले चाहिँ फेरि पनि मैमत्त हुनलाई दिएको होइन भनेर बुझ्न पर्यो कि, त्यति भए पुग्यो
अब अहिले सरकार सम्बद्ध पार्टीका सांसदसहित संसदका 275 जना सांसदहरूलाई स्वकीय सचिव नियुक्तिको अधिकार प्राप्त भएको छ। प्रधानमन्त्रीले नियुक्ति गरेका सचिवहरूको अथवा सल्लाहकार मण्डलको पनि यति बेला चर्चा भइरहेको छ। यो बारे चाहिँ के छ तपाईँको धारणा? अहिले यो सांसदहरूलाई स्वकीय सचिव नियुक्ति गर्ने र प्रधानमन्त्रीजीले 27 जना जति अहिले सल्लाहकारहरू नियुक्ति गर्नुभयो भन्ने कुराहरू पनि छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन। अब यो आफै जस्टिफाई गरून्, हिजो यो गलत थियो भन्दै थिए उनीहरू, अहिले कसरी सही भयो, आफै जस्टिफाई गरून् होइन। अचाक्ली मात्रामा होइन, सङ्ख्यामा मान्छेहरू भर्ती गरेर हुने भनेको देशलाई लुट्ने नै हो
ए, राष्ट्रपाले यो स्वकीय सचिव जे भने पनि सल्लाहकार भने पनि लुट्नकै लागि हो।
होइन।
त्यसो भए
के भयो त नि, फरक के भयो भनेको हिजो अरूले गरे त्यो गलत थियो, अनि आफूले गर्दा सही हुन्छ,
राष्ट्रपाले गरेपछि सही हुन्छ अरे,
कसरी हुन्छ नि त?
नयाँहरूले गरेपछि ठिक हुन्छ भन्छ नि त।
त्यही भएपछि त लखेटिन्छ त नि, त्यही भएर त लखेटिएको त, त्यही भएर लखेटिएको। त्यसकारण नलखेटिने गरी काम गर्नु पर्यो। अहिले सांसदहरूलाई भनौँ न, हिजो अस्ति एकजना सांसद हर्क साम्पाङ हो क्यारे होइन, उहाँले आफ्नो अडान व्यक्त गरिराख्नु भएको थियो।
हजुर।
सक्न पर्यो, कसै कसैले त आँट गरेर बोल्न पनि पर्छ होइन। अब यो के पाइयो सुविधा, कि त हिजो नै विरोध गर्नु हुँदैन, हिजो विरोध नगरेको भए ठिकै थियो हो होइन, कसले होइन ए यो त गलत रहेछ भनेर हामीलाई पनि लाग्यो होइन, तर अहिले फेरि हिजो विरोध गरेको आज आफैले त्यो काम गर्नु, त्यसकारण यो भएन।
पल्लो घरकोले खाउन्जेल चाहिँ गलत, मैले खान पाएँ भने चाहिँ ठिकै हो भने जस्तो देखियो होइन अहिले चाहिँ।
अहिले ठिकै हो, त्यो भएन, त्यसरी चाहिँ मिल्दैन। यो भएकै कारणले गर्दा देशमा घरिघरि विद्रोह भएको छ, फेरि पनि विद्रोह नहोस् भन्ने चाहना छ मेरो चाहिँ।
अब अन्तमा जाँदा जाँदै सर कुराकानीलाई मैले छोट्याउँदै गर्दा अब बालेन्द्र शाहको भारत भ्रमणको चर्चा छ, जेनजीहरूको विद्रोह पनि भइरहेको थियो, सम्भवतः आजबाट विद्रोह सकियो भन्ने खबर छ। अब नेपालका परराष्ट्र मन्त्रालयलाई पार्टीलाई समेत जानकारी नदिकन प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेन भारत पुगेर आए भन्ने खबर आयो। अजित डोभाल जो चाहिँ भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार समेत हुन्, उहाँसँग समेत भेटेर गम्भीर छलफलहरू गरेर आयो भन्ने हो। तर अब यो आफ्नै सरकारलाई र सरकार सम्बद्ध परराष्ट्र मन्त्रालयलाई पार्टीलाई पनि जानकारी दिइएन भन्ने गुनासो पनि आयो। अब यो चाहिँ के हो, यसले किन यस्तो भएको हुनसक्छ? केही भित्र खिचडी पाक्दैछ बालेन्द्र शाहको र इन्डियाको बिचमा?
त्यस्तो लाग्छ मलाई पनि, त्यस्तो खालको खिचडी नपकाएको भए राम्रो हुन्थ्यो होइन। यो जब परराष्ट्र सम्बन्धको कुरा आउँछ, चाहे त्यो नजिकको मित्र राष्ट्र होस् वा टाढाको, सबैलाई उस्तै नजरले हेर्न सक्न पर्ने। पहिल्यैदेखि हामी जुन ढङ्गले असंलग्न परराष्ट्र नीतिमा छौँ, पञ्चशीलका आधारमा भनौँ न परराष्ट्र नीतिलाई लागू गर्छौँ भनेर जुन ढङ्गले भनिराखेको छौँ, यो देशकै एउटा प्रोटोकल बनाएको छौँ के, त्यो प्रोटोकललाई मिच्नका निम्ति किन मिचियो त्यो कि त जस्टिफाई गर्न सक्नुपर्छ। यो कारणले गर्दा त्यो गलत थियो, त्यसकारण हामीले यो गऱ्यौँ भन्न सक्न पर्यो होइन। अब जताभावी मन लागि गर्न चाहिँ पाइँदैन, त्यो गरेको राम्रो होइन, पाइँदैन भन्नुभन्दा पनि होइन, राम्रो होइन, त्यो राम्रो हुँदैन भने किन गर्ने? त्यसकारण अब परराष्ट्र मन्त्रालय जानकार छैन कुमार बेन गएर फर्किएकोमा भने त यो त गलत भयो, त्यो त्यसरी गर्न मिल्दैन थियो होइन। के छलफल हुन्छ, के सल्लाह हुन्छ, प्रधानमन्त्रीको अब निजी सल्लाहकार जान सक्छन्, आउन सक्छन्, उनको आफ्नो व्यक्तिगत काम हुनसक्छ, तर राष्ट्रकै प्रतिनिधित्व गरेर भोलि बोल्दै गरेको वा उनले केही भनौँ न नेगोसिएट गरेको, सम्झौता गरेको कुराहरू कतै आयो भने त्यो त कसले सहन्छ होला त नि।
निकै
त्यसकारण जे पाए त्यही चाहिँ गर्न मिल्दैन, राज्य हो।
भनेपछि यो विषयमा सरकारको सल्लाहकार, प्रधानमन्त्रीको सल्लाहकार पनि संवेदनशील बन्न पर्ने देखियो।
पर्छ होइन। प्रधानमन्त्रीले नै पठाएको पनि हुनसक्छ, किनभने उटपट्याङ काम त प्रधानमन्त्रीबाट भइ नै राखेको छ, पहिल्यैदेखि देखिन्छ त्यस्तो होइन, जे मन लाग्यो त्यही गरिराखेको देखिन्छ।
हजुर।
तर अहिले पछिल्लो समयमा अलिक करेक्सन भएको हो कि जस्तो लागेको थियो। अहिले भेटघाटलाई बढाउँदै गरेको होइन, मानिसहरूका विचारहरूलाई सुन्दै गरेको कुरा सुन्दाखेरि कतै होइन सिक्दै गरे, अब यो चाहिँ नहुने रहेछ, यसरी गर्नुपर्ने रहेछ भनेर सिक्दै गरेको जस्तो पनि लागिराखेको थियो। यदि त्यसो भइदिएको भए राम्रो हुन्थ्यो। रूपमा त्यसरी होइन परराष्ट्रको एउटा सामान्य प्रोटोकललाई मिचेर त्यो काम गरिएको छ भने त्यो पनि गलत हुन्छ। र मेरो कामना छ प्रधानमन्त्रीले कम्तीमा पनि जनभावना र नेपालले पहिलेदेखि परराष्ट्र नीतिमा कम्तीमा पनि होइन हामीले जे नीति अख्तियार गरेर आएका छौँ ती कुराहरूलाई राम्रै ढङ्गले पालन गरून्। हामी कुनै पनि देशलाई उचालेर अर्को देशलाई पछार्ने पक्षमा छैनौँ होइन, हामी असंलग्न परराष्ट्र नीतिमै स्थापित हुनपर्छ, हामी उभिनै पर्छ र जुनसुकै सरकार आए पनि त्यो कुरामा तुरुन्तै बदल्न सकिन्न। यस्ता केही कुराहरू बदलिनु पर्यो भने संसद पनि जवाबदेही हुनुपर्छ। त्यसकारण संसदबाटै यो कुराहरू आउन पर्यो, जनतामा आउन पर्यो, जनताले सुन्न बुझ्न चाहना छ होइन, सरकारले के गर्छ भन्ने कुरा त जानकारी राख्नु पर्यो नि त। त्यसकारण सरकार जनउत्तरदायी बनोस्।
हस्, समयको लागि धेरै धेरै धन्यवाद, यो समयको लागि।